आमा, आमा, ए आमा,
सुत्न दिएन मलाई, हल्ला नगर्न।
ए आमा हो,
फेरि के भयो तँलाई?
मलाई भोलि 500 डो चाहियो, ट्युसनमा तिर्नु छ, दिनुस् है।
अस्ति भर्खर लिएर गएको होइन? छैन मसँग पैसा सैसा।
हेर्नुहोस्, दिनु भएन भने यसपालिको जाँचमा फेल भइदिन्छु म, हो भन्दैछु।
त कहिले चाहिँ पास भएको छस् र? 5 विषयमा पनि 4 विषयमा फेलै भएको छस्। त पढेर खाने मान्छे होइन?
हेर्नुहोस् है, पैसा दिनु भएन भने म त्यो पास भएको एउटा विषयमा पनि फेल भइदिन्छु, अनि खानु होला।
हेरेर बोलेको लाजै छैन। पास हुन्छु भन्नु त कहाँ कहाँ फेल हुन्छु रे। लाज नभएको थुक्क थुक्क थु। हेर हल्ला नगर, राति भइसक्यो, चुप्प लाएर बस।
नाइ, पहिला पैसा दिन्छु भन्नुहोस्, अनि मात्रै चुप लाग्छु। आमै, आमै, आमा,
हेर तेरो रिया दिदीको बिहे हुँदैछ,
रिया दिदीको बिहे कोसँग, कहाँ?
अमेरिकाबाट केटा आएको छ। रियाले मानी भनेदेखि त्यही केटासँग बिहा गरेर पठाइदिने। तँलाई पनि रिया सँगसँगै अमेरिका पठाइदिने। अमेरिका जानु, काम गर्नु, कमाउनु, अनि चाहे जति आफूले खर्च गर्नु, अनि रहल पहल अलिअलि भयो भने मलाई पनि पठाइदिनु। पठाउन त के पठाउलास् तैँले? होइन त कहाँ जान्ला?
साथीसँग पढाइ सम्बन्धी कुरा गर्नु छ।
गरिस् तैँले पढेको कुरा, पढेर खाने मान्छे हो र त? बेकार मेरो निन्द्रै डिस्टर्ब गरिदियो डाक्काले।